लगभग 4 वर्षदेखि यत्रो सरकार र थुप्रै गृहमन्त्रीहरू चेन्ज भए, तर एउटा व्यक्तिलाई पक्रिन सकेनन्। त्यो व्यक्ति हो जीबी राई। त्यो जीबी राईको नाम बेचिएर कतिले मन्त्री पद पनि खाइसके, यत्रो अहिले चुनाव पनि जितिसके, तर अहिलेसम्म उनलाई पक्रिन सकेका छैनन्। पक्रिन नसकेका हुन् अथवा पक्रिन नचाहेका हुन्। ओखलढुङ्गाको साधारण परिवारमा जन्मिएका जीबी राई यति धेरै शक्तिशाली निक्लिए कि जो सरकारले पनि उनलाई अहिलेसम्म उनको अत्तो पत्तो लगाउन सकेको छैन। समाचारमा त कतिले भने सिङ्गापुरमा पक्रिए, मलेसियामा पक्रिए, तर अहिलेसम्म उनको अत्तो पत्तो छैन। अहिले एउटा शङ्कास्पद कुरा त के छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रख्यात नेता पुकार बमले जीवित छन् भने फर्काउँछौँ भने, होइन त, भनेपछि यहाँनिर शङ्का छ। अर्को कुरा, चुनाव जित्ने बित्तिकै रवि लामिछानेलाई पत्रकारहरूले अब त जीबी राईलाई पक्रिनुहुन्छ होला नि भन्दाखेरिमा रविले त्यो कुरा आलटाल गर्यो, तर उनको अनुहारमा कालो धब्बा छाएको थियो। रवि मात्र होइन, अन्य थुप्रै नेताहरू सरकार नै मिलेर जीबीलाई कतै गायब होइन मारिसकेका हुन् कि भन्ने शङ्का छ। किनकि उनलाई पक्रिएपछि त यहाँ ठुला माछाहरू मर्नेवाला छन् है, ठुला पोलहरू खुल्नेवाला छन्। रवि लगायतका, मुख्यतः रवि देखिएका छन्। अहिले आएर रविको मुद्दा सरकारले झन्डै फिर्ता गर्ने तयारीमा पनि थियो। त्योसँगै जीबी लगायतका अन्य 30-40 जना मान्छेहरूका पनि मुद्दा फिर्ता हुनेवाला छन्। अहिले पनि सरकारले त मायै मारिसकेको छ। भनाइको मतलब चुनावभन्दा अगाडि नै यिनीहरूले 100 दिनमा हामी यदि सरकारमा गयौँ भने सहकारी पीडितका पैसा फिर्ता गर्छौँ भनेका थिए। त्यो पैसा राज्यको कोषबाट तिर्ने भन्छन् यिनीहरू। त्यत्रो देशैभरिको 87 अर्ब लगभगको पैसा राज्य कोषबाट तिर्ने अरे यिनीहरूले चुनाव जितेपछि, सरकार बनेपछि। अब यिनीहरूले तिर्ने प्लान पनि गरिसके, किनकि यिनीहरूले ऋण लगिसके 185 मिलियन अमेरिकी डलर, भनेको मतलब नेपाली 28 अर्ब रुपियाँ त यिनीहरूले लगभग ऋण लगिसके, सायद त्यतै तिर्न हो कि। त्यो पैसा खाने व्यक्ति चाहिँ अरू रवि लगायतका मान्छेहरू, त्यो सरकारले खाएको हो र जनताले खाएको हो र जनताको करको पैसा तिर्ने? यहाँनिर पहिला सरासर गलत छ, जनताले बुझ्नुपर्छ यो चाहिँ। दोस्रो कुरो, जीबी राईलाई यिनीहरूले सशक्त रूपमा पक्रिन सक्नुपर्छ। यदि पक्रिनन् भने, यदि मरिसकेका छन् भने पनि मरिसके भनिदिनुपर्छ, होइन भने पक्रिनुपर्छ र को को मुछिन्छन् बरु त्यो चाहिँ जीबी आइसकेपछि पत्ता लाग्नेवाला छ। लागोस्, केही छैन, रवि फसुन् चाहे छवि फसुन् होइन, सबै फसुन्, तर यो कुरा चाहिँ छिटो सरकारले छिटो छानबिन गर्न सक्नुपर्छ।